20 दिनसम्म पनि त्यसले मलाई केही पनि रेस्पोन्स दिएन। यस्तो उस्तो, यसो गर उसो गर केही पनि भनेन क्या त्यसले मलाई। सिधै भन्छ 10-12वटा घर चेन्ज गर्न मिल्छ, घर चेन्ज गराइदिन्छु, नेपाल त निकाल्न सक्दिनँ भन्छ क्या सिधै।
फोटो हालेर बनाइदिनु दिदी। सबैले यो भिडियो सेयर गर्नु त अलिकति। अब कतिजनाको सेयर गर्ने हो है, कति यो हाना नै चाकामा यस्तोलाई किन आएको त? तिमीले गर्दा एउटालाई मात्रै दुःख छ यहाँ।
म जस्तो त यहाँ त कुवेतमा खोज्यो भने दिन्छु, गल्ली गल्लीमा यहाँ लाखौँ करोडौँ होला।
गल्ली गल्ली होस् कि सरी मोर मोर त्यहीँ गएर मोर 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 एउटा जनसङ्ख्या घट्छ मेरो नेपालको मोर। यो हामीलाई जतिसुकै हो, हामीलाई के मतलब? हामीले कसरी मैले भनेको छु यसरी नआऊ, मैले हात जोडेर भनेको छु कुवेत यो भनौँ न कुनै पनि घराइसी काममा तिमीहरू नजाऊ, कम्पनीमा आऊ, आऊ कम्पनीमा मजाले काम पाइन्छ। एउटा क्लिनर गर होइन, क्लिनर गरेपछि राम्रै तलब छ, गर भने होइन। तिमीले गर्दाखेरि एउटालाई हो त यहाँ दुःख हुने। आमा आमा आमा
धेरैजना। अब म सुरुमा मैले कम्पनीमै जान्छु सोचेको थिएँ दिजु, त्यसले पासपोर्ट लगेर मेरो पासपोर्टै दिन्न भनेर मलाई धेरै ब्ल्याकमेल गर्यो कि त्यो मान्छेले।
ब्ल्याकमेल गर्नु कारण के हो? तिम्रो सम्बन्ध के छ त्योसँग भन त? बिना सम्बन्धले ब्ल्याकमेल कसरी?
केही पनि छैन।
बिना सम्बन्धले ब्ल्याकमेल कहाँ हो?
त्यसलाई मैले भेटेको 2 दिन, 2 दिन भेटेको, एक दिन पासपोर्ट र फोटो लिन आयो, अनि मैले दिएँ त्यो एप्लाई गर्दाखेरि सुरुमा साउनको 1 गते। अनि त्यसपछि मलाई सोध्दै नसोधी टिकट सिकेट सबै गर्दैछ 3 गते, 1 गते पासपोर्ट दिएँ, 3 गते गरिदियो।
एउटा मात्रै होइन कि उहाँ इराकमा त्यस्तै फस्या छ, अफगानिस्तानमा त्यस्तै फस्या छ। एउटा मात्रै निकाल्ने हो र दुईटा निकाल्ने हो र तिनवटा हो र चारवटा, हजारौँ गर्दा पनि फेरि हुत्तु पछाडिबाट चाका चाका पनि हान्न नपुगेको लखौटीहरूलाई कसले आइज भनेको यहाँ? नआइज भनेको अब तिमीहरूको बाउ र आमाले सम्झाउँदैन यसरी, बुझ्यौ नि तिमीहरूलाई?
हो नि दिजु।
नगर। अब रोज दिदीले गर्छ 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 भनेपछि चाहिँ तिमीहरू यहाँ गएको चाक चाक। रोज दिदी भने नि मरेर लास हुन परोस्, म दुःख दिनँ मेरो नेपालीलाई, बुझ्यौ? यो रगत यो म यहीँ मरोस्, यहीँ फलोस्, यहीँ किरा परोस्।
हजुर।
यदि उहाँहरू आफै आएर मनगे जान्छ भने ठिक छ, नत्र नो, दुःख दिने होइन, रोएर गाईको मुख झार्ने होइन। आउने बेलामा आएछ, आएको मेरो भिडियो हेरिरहेछ, आइरहेछ। अनि त्यो मेरो हेर्दा पाप लागेन? पाप लाग्यो नि, पाप लाग्यो। रोज थापा कसरी बोलेछ यहाँ? जिब्रो अहिले मेरो बोल्न मिलेन वास्तवमा, तर म बोल्छु किनभने मैले यसरी नै एउटा एउटा आवाजलाई बाहिर ल्याउनु पर्छ। अलिकति हुन्छ यार। तिम्रो घरमा को को छ परिवार?
मेरो घरमा बुवा मम्मी अनि भाइ र बहिनी।
बाउको नाम के हो?
बुवाको लक्ष्मण पकुवाल,
आमाको?
आमाको मनमाया पकुवाल।
तिम्रो घरको वाडाको नगरपालिका हो कि वाडा हो?
हाम्रो कालिन्चोक गाउँपालिका।
कालिन्चोकको। अब कसको छोरी भन्दाखेरि चिन्छ त्यहाँ?
लक्ष्मण पकुवाल भनेपछि चिन्छ।
लक्ष्मण पकालको छोरीलाई कृपया फेरि सबैले उद्धार गरिदिनु होला भन्नु पर्यो अब मैले।
हजुर।
अनि आउने बेला नि रोज दिदी म आउँदैछु भनेको थियो मलाई।
थिएन नि दिजु।
अनि अहिले चाहिँ कसरी भन्न सक्यो त? ल सबैजना ल नमस्कार नमस्कार नमस्कार। अनि के भनेर आएको थियो, के के भनेको थियो, के के भनेर पठाएको थियो? अब त्यहाँबाट फकाइ फकाइ गरेर पठाएको हो कि त्यहाँबाट के भनेर पठाएको?
त्यसले धेरै फकायो नि दिजु, म जाँदिनँ, मेरो पासपोर्ट फिर्ता ले भनेर मैले मागेको, पासपोर्ट पनि दिन मानेन, तिम्रो टिकट काटिसक्यो।
बाबुआमालाई भन्नु कि घरमा? अब घरमा बाबुआमालाई भन्नु कि अब मलाई यति पैसा मागे बा आमा म के गर्ने, म मरिदिउँ कि म आउँ भनेर भन्नु नि। अब छोरी हो निकाल्ला नि त।
घरमा त थाहा नै छैन, खबरै गरेको छैन यस्तो भयो भनेर अहिलेसम्म।
यहाँ आएको नि थाहा छैन, कुवेत आएको नि थाहा छैन।
कुवेत आएको त थाहा छ, घरै काठमाडौँमा होटलमा काम गर्थेँ, 3 वर्ष काम गरेँ, घरै नगइकन एकैचोटि प्लेनमा चढ्नुभन्दा 5 मिनट अगाडि म जान लागेको छु भने, त्यसपछि बुवा मम्मी रुनु भयो। अनि यता आएपछि कुरै भएको छैन, घरमा मोबाइल छैन।
अब यो भिडियो हाल्यो भने त फेरि बाबुआमा सिरियस होला त।
अँ त्यो त हुनुहुन्छ, बुढाबुढी हुनुहुन्छ, त्यही भएर केही भन्न पनि सकिनँ।
3 वर्ष कोसँग बसेको नि घर? कोसँग को थियो साथी को थियो?
हजुर?
को थियो साथी? काठमाडौँमा बस्दा साथी को थियो?
कोही पनि थिएन, एक्लै। होटेलमा यता बालकोटमा काम गर्थेँ, कुकको काम गर्थेँ। त्यहाँ पनि 1-1.5 वर्ष काम गरेँ, पैसै दिएन। अनि घरमा पनि धेरै समस्या भयो।
होइन, यो भनौँ न, हरेक मुलुकमा घरमा, इभन नेपालमा पनि यति शोषण छ कि नेपालमा हाम्रो घराइसी काम गर्नेमा यस्तोमा जानु हुँदैन।
त्यसपछि अब
जब हामी आफ्नै घरमा एउटा खाएको थाल माझ्दैनौँ भने किन यसरी गएको भन्ने म अहिलेदेखि रोकेको हो। अब तिमीहरूको कहिलेसम्म हो यो कहिलेसम्म हो?
म त आउने थिएन नि दिजु, म नआउने, मेरो पासपोर्टै फिर्ता दिए भन्दा त्यसले मलाई पासपोर्ट नदिएर हो कि ऋण गरी गरी पासपोर्ट बनाएँ। अनि अब होस् जेसुकै हुन्छ भने अनि त्यसलाई मैले म जाँदिनँ, भोलि गएर यस्तो भयो भने के गर्नु, दुनियाँ न्युजतिर यस्तो भिडियोहरू आइरहेछ कुवेतको भन्दाखेरि पनि त्यस्तो केही हुँदैन भनेर दुनियाँ गरेर फकायो कि मलाई त्यसले।
बहिनीलाई गाली गरेको नि यसरी आएपछि हान्न पर्छ कि पर्दैन? पछाडि चाकामा हान्न पर्छ कि पर्छ कि पर्दैन? हान्नलाई पर्छ कि पर्दैन? पछाडि फलामको लौरोले हानी कि नहानी? नगर, नो नो भनेपछि नो, यस भनेपछि यस, बुझ्यो?
बुझेँ दिजु।
तिमीहरूको लागि मैले आफ्नो जीवन त फ्यालिसकेँ त, अनि पनि दुःख दिन अलिकति लाज हुँदैन? अब यति भएपछि म गएपछि दिदीलाई के होला, कस्तो होला, सोच्न पर्दैन? म यस्तो काममा आउनुहुन्थेन, बरु म मरे मरोस्, म कहिले पनि कम्प्लेन गर्दिनँ भनेर सोच राख्न पर्दैन? काम गर्न आएपछि काम गर्नु खुरखुरु हातपात गराइ गरेन, यसो छाती साथी समाउने ओर्ने यताउता सुताउने मुताउने गराइ गरेन।
त्यस्तो त केही छैन। मलाई यहाँनिर चाहिँ अब खाना दिँदैन, मेन सुत्न पनि दिँदैन, अनि कपडा पनि एकसरो कपडा दिन्छ, 24 घन्टा एसीमा काम गर्नुपर्छ, हात खुट्टा दुखेर सुन्निएर काम गर्न नि सकिरहेको छैन।
कसले हो पठाउने चाहिँ को हो त?
पठाउने रवि घिसिङ भन्ने छ, मकवानपुर हो त्यसको घर चाहिँ। त्यसको फोटो छ मसँग, फेसबुक आइडी छ अनि वाट्सएप नम्बर छ।
वाट्सएप नम्बरमा फोन लाग्छ?
फोन लाग्छ तर उठाउँदैन। मैले नेपालमा कतिजनालाई भने मेरो आफन्तलाई फोन गरेर भनिदिनु भनेर, धेरैले फोन पनि गर्नुभएछ, म्यासेज पनि गर्नुभएछ, अह रिप्लाई पनि छैन, फोन पनि उठाउँदैन अरे।
नम्बर देऊ त भन्नुभएको छ। नम्बर ल, नम्बर छोडिदिनु। अब के गर्ने, अब सबैले गर्नु पर्यो। अब फोन गरेर गर्नु, सबैले नेपालबाट फोन गर्नु, यहाँबाट फोन गर्नु। अब त्यो नम्बर छोडिदेऊ, त्यो मान्छेको नम्बर। अब यो जसले जसले पठाएको छ यो अब निकाल्ने कोसिस गर्नु के अरे।
हुन्छ।
अब यो भिडियो त अब सबै संसार फैलिन्छ।
दिजु नम्बर अनि कसरी छोडिदिनु तपाईँले?
यहाँ जसले नम्बर मागेको सबैलाई छोडिदिनु, तर एकदम सबैले लाग्नुपर्छ यसमा चाहिँ, एकदम लाग्नुपर्छ सबैले। नमस्कार, नमस्ते। त्यसको फोन नम्बर दिनु त बहिनी भन्नुभएको छ उहाँहरूले। हाम्रो बहिनी नम्बर दिनु भन्नुभएको छ। ल ठिक छ। अब एकतर्फी मात्रै होइन, दोहोरो पनि बुझ्नुपर्छ। ऊ चाहिँ हाम फाल्दै आऊ किन तिमी, म जान्छु जान्छु जान्छु, म जान्छु म जान्छु, म जे पनि गर्छु दाइ, म जे पनि गर्छु, मलाई चाहिँदैन। त्यो घरमा बुढाबुढी भएको बाउआमालाई नसोधेर आउने तिमी कहाँसम्मको त? तिम्रो उसको पनि त यहाँ गल्ती छ त, उसको गल्ती छैन?
छ दिजु।
अनि त्यो घरमा भएको बाबुआमालाई एकचोटि सोधेर आएको भए त यति त पाप त लाग्ने थिएन नि त। को बुर्कुसी मारेको? अनि 3 वर्षसम्म को को छ घरमा? कि घरमा छोडेर आएको, बाबुआमा छोडिदिएको?
नाइ, घरमा भाइसँग त्यति राम्रो छैन कि भाइले घर गयो भने धेरै नै टर्चर दिने गर्छ, त्यही भएर सानैदेखि बाहिर बाहिरै बसेको।
अनि बाबुआमाले के भन्छ त अब बाबुआमाले?
बुवा मम्मीसँग अब यहाँ आएदेखि त कुरै भएको छैन, घरमा मोबाइल छैन, किनेर लगिदिन्थे जहिले पनि, पठाइदिन्थे भाइले जहिले पनि, किन कुरा गर्नु पर्यो भनेर जहिले फुटाइदिन्थ्यो।
ल नम्बर हालिदेऊ न त, अब नम्बर हालिदेऊ, अब नम्बर यहाँ नम्बर छोडिदेऊ, अब सबैले नम्बरले फोन गर्नुपर्छ। अब यही त हो नि, यसरी रुवाउनु हुँदैन। अब के गर्ने के, अब यो कस्तो अपराधीहरू होइन, यो आउने नै उस्तो हो कि यो बन्द भाटामा आउनु हुँदैन कि, यहाँ गल्ती उसको छ कि। अब यहाँ उसलाई मात्रै दोष दिन हुँदैन। अब त यहाँ यसरी बन्द सरकारले नेपाल कानुनले बन्द गरेको छ तिमीहरूलाई यहाँ आउनलाई। घराइसी काममा
मलाई त त्यसले के भन्थ्यो, नेपाल सरकारबाट स्वीकृति लिएर पठाएको छु तिमीलाई भन्थ्यो त्यसले।
ल स्वीकृति लिएको पेपर देखाउ न त, ल पेपर देखाउ त हामीलाई, एग्रिमेन्ट पेपर देखाउ तिम्रो उसो भए।
मलाई त मसँग त केही पनि छैन दिजु, सबै कागजपत्र सबै यिनीहरूले राखिदिएको छ। मेरो नागरिकता, जन्म दर्ता, नेपालको सिम, मेमोरी कार्डहरू, पासपोर्ट सबै यिनीहरूसँग छ। नम्बर अनि कसरी पठाऊँ हजुरको? यो टिकटकमा मैले मेसेज गरिदिँदा हुँदैन दिजु?
होइन, यहीँ सबैलाई पठाउनु पर्छ यहाँ। यो त यहाँ त मैले आवाज निकालेँ, अरू सबैले गर्छ तिमीलाई यहाँ सहयोग, सबले
मलाई नम्बरै पठाउन आउँदैन, कसरी पठाउँ त अनि?
के आउँछ त तिमीलाई? के आउँछ? आउँछ के? कुवेतको घरमा काम गर्न आउँछ? के आउँछ? आउँछ के?
होइन दिजु, नम्बर मैले अब यहाँ अघि हेरेर स्क्रिनसट गर्न त
के अलिकति त्यही हो केही ल लाटाना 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 गाला गाला म विदेश जान्छु, म विदेश जान्छु, म विदेश जान्छु। What is this? विदेशमा के छ? रुख छ? रुख देख्यो?
छैन नि दिजु।
के रहेछ विदेश? विदेश भने के रहेछ बताउ त, भन त। अब घराइसी काम भने के रहेछ?
जेल, नेपालको जेल पनि खुल्ला होला क्या दिजु, यहाँको कुवेती घर त्यति साह्रो जेल भन्दा पनि बेटरै छ के।
दिदीले पहिला भनेको थिएन तिमीहरू यसरी आउनुहुन्न, यहाँ पिट्छ चुट्छ, काम लाउँछ, 18-20 घन्टा काम लाउँछ। हामी नेपाली एउटा घरमा बिचरा हामी थालमा एउटा थालमा हात चुठेर हिँडेको हो नि त हामी त। हाम्रो त जग्गा छ, हामी त डाँडा पखेरा छ, हामी त गरेर खाने मान्छे पो हो त। अनि यहाँ आएर ए गर्नुपर्ने छ, अब के गर्नु? त्यो पनि न अलाउड थियो भने त म अहिले भर्खर भर्खर म गरिदिन्छु, मलाई टेन्सन छैन। अलाउड नै छैन नि, त्यस्तो मिचेर आएको छ नि त यहाँ त।
हजुर अँ।
हाल सबैले सेयर गर्नु, दिदीले भन्ने हिँड्नुहुन्छ, दिदीहरूले सबैले हेर्दै हुनुहुन्छ तिमीलाई, सबैले ल सबैले भिडियो सेयर गरिदिनु होला। अब के गर्नु, यस्तै यस्तै आउँछ, अब हामी के गर्ने होइन सबैलाई। अब यो नेपाल, तिमी नेपालमा पुग्ने बित्तिकै यो जसले नेपालमा रिसिभ गरेर दुई झाप्पड हानेर त्यहाँ थन्काउनु थन्काइदियो कि। अब यो न
त्यसलाई त म चप्पल फुकालेर मुखमा थुकेर हान्छु दिजु, मलाई त्यतिसम्म यातना दिएको छ नि यहाँ।
अनि अरू नेपाली केटीले त मजा आउँछ राम्रो छ भने त त्यहाँनिर त फेरि सबै राम्रो छ। अस्ति बहिनी एउटा बहिनीसँग बोले त यति राम्रो छ अरे, यति राम्रो छ अरे त्यहाँ त।
होइन दिजु, हेरी हेरी हुँदो रहेछ, कसैलाई राम्रो पर्छ होइन, कसैलाई एकदम। अब यहाँ पनि म बसेको घरमा पनि एउटा नेपाली छ, 5 वर्ष भयो होइन बसेको, उसलाई खान लाउन उता यता नेट सेट सबै कुरा फ्री, जे चाहिए पनि। तर मेरो साउनी चाहिँ, मेरो साउनी साह्रै छुच्चा छन्, खान पनि दिँदैन, सुत्न पनि दिँदैन, लाउने कपडा पनि ल्याइदिँदैन, के छ कस्तो छ के खान्छ के छैन के भइरहेछ केही सोद्धा पनि सोध्दैन, खालि कराउँछ मात्रै अनि काम मात्रै लगाउँछ।
यस्तो हो नि त, भर्खर आएको एक महिना मात्रै भएको छ, तलब आउने बेला पनि भएको छैन होला। केही समय 2-3 महिना चाहिँ कुर्न पर्थ्यो क्या, अनि त्यतिखेरसम्म हाम्रो तलब पनि आएन भने चाहिँ हामीले कम्प्लेन गर्न मिल्थ्यो। अब केही समय त रोक्न पर्ने हो नि।
म त सकेन दिजु, आएको 15 दिनमा 4 केजी घटिसक्यो, खानै दिँदैन, कसरी काम गर्नु यस्तो घरमा।
बेलुका के बिहान के खान्छ, बेलुका के खान्छ?
हिजो बेलुका पनि भात थिएन, केही खाएन, चिया र रोटी खाएँ। अनि आज बिहान पनि भातै छैन रहेछ, चिया नै खाएँ। अब अहिले पनि छैन, अब केही पनि बनाउनु।
भिडियोमा एकदम डिस्टर्ब आयो दिदीले, धेरै डिस्टर्ब आयो।
हेलो, ए मलाई जोडिसक्नु भएको रहेछ। म त यहाँ कामकै धुनमा काम गरिरहेको थिएँ, ब्रस लगाइरहेको थिएँ। अनि
अनि डिस्टर्ब आउँछ, एक ठाउँमा बसेर कुरा गर्नुपर्छ यो त।
होइन होइन, एकछिन एकैछिन बोल्छु।
भन्नु त, भिडियो अन गर्नु ल गर्नु।
यो बहिनीलाई अब यहाँ 735 जना मान्छेले हेरे, यहाँ मेरो आफन्तहरू को को छन् सबैले हेरेर होला नि होइन। तिमीलाई पठाउने मान्छेको त्यो मान्छेको नम्बर, त्यो मान्छेको फोटो तिमी आफूले खुद गर न, तिमी अरूलाई नभन, तिमीले आफूले टिकटक बनाऊ। यो गद्दारीले मलाई यसरी फसायो, ल्याएर मलाई यसरी ल्याएर घरमा हालेको छ, मैले खाना नपाएको आज यति दिन भयो। तिमीले बोल्ने हो, हामीले बोल्दैन हुँदैन। तिमीलाई परेको दुःख तिमीले भन्ने हो। तिम्रो खुद टिकटकमा हाल त बनाएर त्यो मान्छेको फोटो हाल, नम्बर यो भने नम्बर हालिदेऊ, मजाले नम्बर राख।
किनभने छोरी चेलीबेटीलाई जति दुःख दिन्छ त्यो आफूले बोल्ने हो, अर्कोले बोलेर हुँदैन। तिमीलाई परेको अन्याय हामीले गरिदिएर हुन्छ? तिमी आफू बोल्ने हुनु पर्यो पहिला। तिमी भित्र बल छैन, हामीले बल दिएर हुन्छ भन त तिमी आफै हो कि भन न।
हजुर। हजुर हो।
हो, यो पहिलाचोटि विदेश आउँदाखेरि धेरै कुरा विचार गर्नुपर्छ है।
हजुर हो दिदी।
किन भन्दा तिम्रो घरमा बिचरा बुवामा बुढा रहेछन्, भाइ रहेछन्, सबै पीडा भएर तिमी विदेशीको हो है। तर तिमी आफैले बोल्ने, उहाँ दिदीले बोल्दैन मैले बोल्दैन केही हुनेवाला छैन। तिम्रो हिम्मत गर त। तँ सालाले मलाई ल्याएर फसाइस्, तँलाई मैले हर न्युजमा लगेर हाल्छु, ल गर्न सक्छु के गर देखा कि मलाई नेपाल झिका होइन भने तँलाई म भन्ने तिमीले थर्का टिकटक बनाउ त अहिले यहाँ रोएर बस्नुभन्दा त्यसको नम्बर राख, त्यसको फोटो राख, त्यसको घर फ्यामिली को को छ सबैको हालिदेऊ। बल्ल त्यसले चेताउँछ नि त।
त्यसको बुढीको र त्यसको फोटो चाहिँ छ मसँग, अरूको छैन।
जोसुकैको होस् झिक, सरक्क स्क्रिनसट मारेर तान, टिकटक बनाएर हाल, युट्युब हाल, फेसबुकमा हाल, यो मान्छेले मलाई फसायो भन। भोलि म तिम्रो टिकटक मैले बनाइदिन्छु, तर आफू स्ट्रङ हुनु पर्यो कि। तिम्रो लागि हामीले बोल्दैन केही हुनेवाला छैन यहाँ हो। तिमी दुःखमा परेका छौ, कष्ट तिमीले भोगेको छ होइन, हो कि भन त।
हजुर
तर उहाँ दिदीले भन्दैन हामीले गरिदिन्छौँ गर्न त, तर तिमी आफै स्ट्रङ हुनु पर्यो कि, पहिला त आफू स्ट्रङ हुनु पर्यो नि, हो कि भन त।
हजुर हजुर। हजुर हो दिदी।
हामीले म कुवेतमा आएको 5 वर्ष भयो होइन। म कति रोगी छु, मेरो यो हड्डीको समस्या छ, पाइलको समस्या छ, मलाई उभिएर बस्न हुँदैन। एक दिनमा मैले 20वटा दबाई खाएर म 14 घन्टा ड्युटी गर्छु, किन भन्दा मेरो बाध्यता छ, मेरो बच्चा मैले पाल्नु छ, मेरो लोग्नेलाई मैले त्यागेर हिँडेको, मेरो दुई दुईवटा बच्चा मैले कोठा राखेर पाल्नु छ, दुःख त मैले गर्नु छ नि, छ कि छैन? हो।
हजुर।
तिमीले यदि तिमीलाई अलिअलि दुःख तिमीले सहन सक्छौ त्यसलाई भन, मलाई घर चेन्ज गरिदे भन, त्यो दुइटा घर चेन्ज गरेर हेर, कतै घर तिमीलाई राम्रो परिहाल्यो भने किन नेपालसम्म पुग्नु पर्यो त? तँ फोन गरेर भन
होइन दिजु, म त नेपाल जान्छु, काम गर्दिनँ, बरु 5-10 हजार नेपालमै कमाउँछु, विदेशमा काम गर्छु।
ल। ल त्यति हो भने सुन, त्यति हो भने त्यो मान्छेको फोटो निकाल, त्यो मान्छेको नम्बर निकाल, नम्बर पनि हाल, तिमी आफैले बोल, रुँदै भन कि मलाई यो मान्छेले यसरी फसायो, मेरो पासपोर्टदेखि मेरो हरेक चिज त्यो मान्छेले समातेको छ, दलालीले यस्तै लिएको छ, मलाई मेरो नेपालसम्म झिकाउँछस् कि तेरो मैले के गर्नु परेन, तिमी आफैले बोल। भएन भने फेरि भोलि पनि आऊ नि, दिदीले के गर्नुहुन्छ फेरि गर्नुहुन्छ, बुझ्यौ है?
हुन्छ दिजु।
रुनी चाहिँ होइन, रुनी होइन, आफ्नो खुसीले तिमी विदेशीको हौ है। मैले धेरै मान्छेहरू रोएको भेटेँ कि तिमीले मैले जे पनि गर्न सक्छु भनेर आँट बोकेर आएको हो कि होइन, तिमीलाई कसैले घिसार लिएर आएको होइन।
हजुर।
र तिमी रोएको दुनियाँले देखाउँदा तिमीलाई खुच्चिङ पर्यो भन्छ, जति पीडा तिमीले खप्ने हो है, तिमीले सँगसँगै हामीले पनि खपिरहेछौँ होइन। त्यही भएर आफू स्ट्रङ बन। म क्षमता गरेर म आएँ भने म अब के गर्नुपर्छ र मलाई जबसम्म झिकाउँ त्यसलाई आफूले थर्काउने हो कि, आफू रुने होइन, आफू कमजोर हुने होइन, बुझ्यौ नि? नरोइकन भन। र त्यो फोटो तानेर आफैले टिकटक बनाऊ, त्यो दलालीको फोटो निकाल, त्यसको बुढीको, त्यसको बच्चा को को छ कोही पनि राख्दिनँ, बाँकी साले तैँले मलाई ल्याएर फसाएन भने तिमीले गर त ल। त्यसपछि आफू त्यो काम्नु पऱ्यो कि, तिमी काम्यो साले त्यो काम्नु पर्छ, तिमी जताले त्यसले फेरि भोलि हजारौँ बेच्छ, बुझ्यौ?
हस्।
तिमी आफू स्ट्रङ बन ल, राख। म यहाँ काममा कस्तो बिजी भएको मान्छे, तिमीलाई देखेर रोएको देखेर मलाई तनाव भएर आयो यहाँ, बुझ्यौ?
हुन्छ दिजु, म अब त्यसलाई म अहिले पनि कन्ट्याक्ट गर्ने कोसिस गर्छु।
रुने होइन।
सायद अनलाइनमै छ होला त्यो, फेसबुकमा, वाट्सएपमा त ब्लक गरिदिएछ, मेसेन्जर पनि अघि त ब्लक गरेको थियो, अहिले के गरेको छ पनि।
त्यसको नम्बर को कसलाई दिनु तिम्रो नम्बर सुन सुन, तिमी लाइभमा बसी बसी नम्बर त्यहाँ राख्न मिल्छ। तिमी लाइभमा बस अनि म्यासेजमा जाऊ, म्यासेजमा गएर त्यो नम्बर कति छ कण्ठ गर, यही म्यासेज यसमै नम्बर हाल। दुनियाँले 726 जनाले मान्छे यहाँ लाइभमा हेरिरहेछ, साले चोर दलालीलाई यहीँ हाल, यहीँबाट जान्छ। संसारले लिन्छ नि नम्बर, अनि त्यसको बाउको बिहे देखाउँछ साले हरामीलाई,
भिडियो सेयर गर्नु, भिडियो सेयर गर्नु, सबैजनाले एकदम सेयर गर्नु। हामीले यसरी नै बचाउनु पर्छ।
बुझ्यो नि कुरा? म बिजी छु,
हजुर बुझेँ दिजु।
रुनी चाहिँ होइन, बन्द राम्रो रुनी, रोएर देखाउने होइन दुनियाँलाई राखेको
हस् हुन्छ दिजु।
है। ल।
हस्।
त्यही गर अब ल,
हस् हुन्छ।
राम्रोसँग सम्झाउ, अझै अझै राम्रोसँग सम्झाउ, भएन भने त्यहाँबाट अनि त्यहाँ त्यसपछि अनि हामी सबै जागिन्छ।
हस् हुन्छ दिजु, हुन्छ।
गर्नु र सबैजनाले यस्तै गर्नु। अबदेखि यसरी अबदेखि भन्यो नि कति भन्नु र होइन, अब भन्दा भन्दा अब
तर आउँछन् दिजु, म त फसिहालेँ होइन, म त त्यो बहिनीको बहिनी कसरी गयो भने क्या, अब म त्यतिखेर नि पीडामै थिएँ, तपाईँलाई कति मेसेज गरेँ। त्यो बहिनीलाई पनि मैले टिकटकमा फलो गरेको थिएँ, त्यसले फलो ब्याक दिएन। म त्यहीसँग सोध्छु त कसरी गइस् भनेर सोध्छु भनेर खोजेको थिएँ। अनि आज कहाँबाट अब भाग्यले भेट गरायो कि हजुरसँग, लाइभमा ठ्याक्कै जोडिहालेँ, आफ्नो दुःख पोख्न पाएँ।
पोख पोख, म दुःख सुन्छु। हेर बहिनी सुन, म तिमीहरूकै लागि ज्यान फालेको मान्छे हो।
हजुर।
म तिमीहरूलाई अब दिदी बहिनीलाई दाजुभाइलाई नफसाउने। अब मैले अब जति बेच्नु बेचे यसले, यो दलाली, यो चोर पटा डाका दलाली तस्करी दुई नम्बर धन्ना गरेर यो बापति शैतानले जति खानु खायो, करोडौँ पुस्ता खायो।
हजुर।
अबको पुस्ताले भनेको केही सहजक रहनुपर्छ।
हजुर।
अब हामी मान्छे हो, हामी मान्छे भएर जिउने हो के। त्यही भएर यहाँ रुन पाइयो, कराउन पाइयो, आफ्नो दुःख पोख्न पाइयो, तर नजाऊ नजाऊ भन्ने ठाउँमा जाँदाखेरि दिदी कतिन्जेल कराउनु, दिदी भुर्लुक भयो भने कसले बचाउने तिमीहरूलाई?
हजुर हो नि।
हो, त्यस कारणले त म यति कराएको कारण त्यही हो। भोलि म भुर्लुकै भइदिइहाल्यो भने त अनि त्यही भएर सबैजनाले आफ्नो ठाउँ ठाउँबाट अब कसै बेचबिखन हुन नपरोस्। अब यस्तालाई त म सेकेन्डमा सिद्ध्याइदिन्छु।
तर हाम्रो नेपाल सरकार, हाम्रो एयरपोर्टको लापरवाहीले नै हो कि नेपाली चेलीहरू यसरी बेचिनु परेको विदेशमा आएर। कमसेकम भिजिटमा, भिजिट मेन भनेको म आएको भिजिटमा, भिजिट कसरी पठायो मलाई? काठमाडौँबाट दुबई, दुबईबाट कुवेत ट्रान्जिट गर्यो भिजिटमा पठाएर। भिजिट रोक्ने हो नि त नेपाल सरकारले, कसरी के कामको लागि भिजिट,
रोक्या छ, रोक्या छ, रोक्या छ।
तर कसरी आइरहेछन् हेर्नु, लाखौँ नेपाली आइरहेछ।
त्यो तिमीहरू कम्पनीबाट, कुनै पनि कम्पनीबाट भिसा ल्याउन मिल्छ, रोक्या छ। यस्तो फ्री भिसा, भिजिट भिसा र घराइसीका तिनटालाई रोक्या छ, रोक्या छ, आउन पाउँ।
ए।
तिमीहरू इलिगल हो, तिमीहरूलाई नेपाल सरकारले केही गर्दैन, किनभने उनीहरूले कानुनबाट यो कानुन बिचेर गएको मान्छे हो भनेर देख्यो। घर सबै छ यसमा, किनभने हामीले पनि यताबाट सबै गरिसकेका छौँ होइन। अब घराइसी कामहरूमा होइन गए पनि जाओ, जासुकी जाओ होइन, हामी मान्छे हो, चर्ने जात हो, चरिरहन्छ। तर यसरी दुःख पायो भन्दा हामीलाई त यो मन त मान्दैन नि त बहिनी। तिमी हाम्रो मन हाँस्नेवाला छैन नि त।
हजुर हो।
म किन कराएको त? म कराउँदाखेरि त तिमीहरूलाई बौला जस्तो लाग्ला, उफ्री भने जस्तो लाग्ला, मजाकमा उडाउला। तर एउटा जन्मदिने आमाले पनि यति यति गाली गर्दैन होला के।
त्यही त।
तर आज मैले यति गाली गरियो, मेरो एउटा आशीर्वाद तरिकाले म गाली गर्छु तिमीहरूलाई, बचाउने तरिकाले, जाकि जीवनभरसम्म उनीहरूले तिमीहरूको जीवनमा ठेस नलागोस्, जीवनभरसम्म तिमीहरूलाई राम्रो होस्।
हजुर।
सधैँभरि म संसारमा रहँदिनँ होइन, सधैँभरि म हुँदिनँ पनि। भोलि आफू नभएको खण्डमा के थाहा त नि, भोलि म थला पर्ला, भोलि म के होला, कसले सपोर्ट गर्दैन तिमीहरूलाई? यही हो शैतान, यही हो स्वार्थी शैतान।
हजुर।
कसले बुझ्ने तिमीहरूको मर्म? तिम्रो आँसु कसले हेर्ने, कसले सुनिदिने तिम्रो कुरा?
त्यो त हो दिजु, हजुरले भइन्जेल हरेक नेपाली चेलीको उद्धार त गर्नुहुन्छ, हजुर पछि के हुन्छ थाहा छैन।
हो त्यही हो, त्यही डर लाग्छ मलाई पनि। त्यही भएर त म पहिल्यै जोगाउँछु त सबै, यस्तो नहो है, यस्तो नहो, शैतानको क्षेत्र छ, तिमीहरूलाई कसैले माया गर्दै गर्दैन नि। सबैले आफ्नो पेटको लागि त दौडिने रहेछ नि, तिम्रो पेट बुझ्ने रहेछ, तिम्रो फिलिङ बुझ्ने रहेछ।
हजुर।
तर दिदी तिम्रो म मेरो पेटको लागि होइन म बाँचेको, म त एक जब एउटा शरीर त म रोयल हानेर बाँचिरहेको छु रे। म बाँचेको मेरो नेपाल र नेपालीको लागि।
हजुर।
बचाउनु पर्छ, केही गर्नुपर्छ, एउटा मानवता ल्याउनु पर्छ। मानवता मरेको छैन है भन्नको है। त्यही भएर हामी सबैजनाले यसरी बुझ्दियौँ भने कति राम्रो हुन्थ्यो होला। तिमीले दुःख पाउनु त्यो पनि शैतान भएर हो नि त तिमीले दुःख पाएको। तिमीलाई बेच्यो नि, तिमीलाई त बेचेको हो नि यहाँ त त्यसले त पैसा लिएको छ तिमीलाई बेचे बराबर।
हजुर हो नि। 5-6 लाख रुपियाँ कतिमा बेच्यो होला नि, अफिसमा दियो, 8-9 डलर कति दियो भनेर सुनेको थिएँ मैले, मलाई थाहा चाहिँ छैन।
यहाँ बेचेको छ तिमीलाई। एउटा जोर्दानको बहिनीलाई चाहिँ $5000 बेच्या रहेछ। मलाई त्यो म त्यो साउसँगै बोलेँ, अनि त्यो साउलाई रिक्वेस्ट गरेर त्यो बहिनी गयो होला सायद।
ए।
त्यो बहिनी रोएर आएको थियो, बाउला भएर पागल भएर आएको थियो।
ए।
अब मैले गाली सुरुमा गाली गर्नुपर्छ नि त, गाली गर्छु, कराउँछु, यस्तो नगर उस्तो नगर, किनभने मेरो घाँटी सुकिसक्यो, मेरो जिब्रो दुखिसक्यो बोल्दा बोल्दा बोल्दा। अब त मैले बोल्छु भन्दा पनि सक्दिनँ क्या अब चाहिँ। त्यही भएर एकदम आफूले
हुन पनि अब एउटा भए पो हो भन्नु, अब विदेश देश विदेशको कुना काप्चाबाट हजुरलाई गुहारिराखेको छ नि त हरेक मान्छेले।
तपाईँ जानुभन्दा अगाडि नै तपाईँ जस्तो एकजना जन्म एकदम म त खुसी छु। म जस्तै एउटा आइदियो भने त म त पृथ्वीमा फुलमाला लाएर, पृथ्वीको फुलमाला भनेपछि त्यो ऊ होइन कैलाशमा फुलमाला
हजुर। हजुर जस्तो मान्छे चाहिँ नेपालमा नेपाल र नेपालमा धेरै हुनपर्छ।
प्रे गर्नु
हजुर एकजना हुनुहुन्छ र त यति हिम्मत गरेर यति आँट गरेर कहाँदेखि कहाँ मान्छेलाई पुर्याउनु भएको छ भनेदेखि खै त हाम्रो नेपाल सरकार, नेपाल पुलिस भन्यो, प्रहरी भन्यो, ए दुनियाँ दिवाना, खै त केही पनि काम रहेनछ परेको बेलामा।
बहिनी, यस्तोमा डुबे नि त, यसमा यसले यस्तो बिगारेको, यो खान्छ नि त यसले यो खाएपछि डर हुन्छ, डर भएपछि बोल्न सक्दैन।
सबै।
अब यो दिदी भने कसको कसको टाङ्गा मुनि छिरे आजसम्म?
अह,
मैले कोही यो चोर नेता भनेर चिने, मैले चिनेको थिएँ, म चिन्दिनँ म चोर नेतालाई, चोरलाई म चिन्दिनँ।
कसैको पनि छैन। कोहीसँग त हजुर डराउनु पनि हुन्न।
अब पुलिस प्रशासन कहाँ पुलिस प्रशासन कसलाई चिन्छु? सब बिगारे यसले हो, सब बिगारेको यसले हो।
त्यही त।
हो। यो भित्रको आत्मा छ नि, यो आत्मा निखर रगत हुनुपर्छ के, वीर नेपालीको रगत हुनुपर्छ।
औ हजुर।
जसको यो निखर छ नि, अब त्यो दलालीसँग पैसा लिएको भए म तिम्रो बारेमा बोल्न सक्छु त? त्यो दलालीसँग मैले खाइसकेको हुन्छु, ल ल रोज थापा यति लाख खाइसक्यो म बोल्यो अनि त्यो पैसा खाइसकेपछि म बोल्न सक्दिनँ।
कहाँ सक्दै सक्दैन, त्यसलाई भोलि मार्छ कि काट्छ कि
अनि मेरो शरीरको यो रगत ठुलो कि मेरो त्यो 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 कौडीको सडकमा सुत्छु कि नाङ्गै नाङ्गै भनेको चाक देखाएर म सडकमा सुत्छु, तर कुनै पनि शैतानको पृथ्वीमा म कौडीमा बिक्ने मान्छे होइन।
डर भइहाल्छ नि त्यसलाई त्यस्तो मान्छे।
आत्मा मेरो आत्मा होइन। म तिमीलाई चाहिँ तिम्रो आत्मा।
दिनु पनि हुँदैन दिजु, म पनि अहिलेसम्म छैन कसैको परिश्रम अहिलेसम्म खाएको पनि छैन, खान पनि नपरोस्।
हजुर हजुर दिदी, हजुर एकदम हजुर, जस्तो कि एकदम हामी सबै हुनुपर्छ हजुर। यस्तो यस्तो कसै नेपालमा त एउटालाई पनि छुन नदिने क्या। अब म त नेपालीलाई छोएँ कि म त जोसुकै जोसुकै आओस् कि त एउटै कुरा रहेछ, म मर्छु, मलाई मार्छ होइन, मार्छ नि हो, मलाई मार्छ आइज। अस्ति पनि भने कि मलाई नखर मौलीले के भनेछ, ए भनेको त्यसले मलाई ए भालु सालु फालु जे मुखमा आयो बोल्यो होइन, बोल्यो। मैले के भने त्यो मेरो आशीर्वाद हो, त्यो भने म सबै म पोजिटिभमा लिएको मान्छे, मेरो आशीर्वाद हो। आइजे गोली खान तयार छु, छाती थापेको छु, आइजे मलाई मार्छ, म अल्नासा कतारको अल्नासामा बस्छु, 16 नम्बर बिल्लामा बस्छु, म माथिको 10 नम्बर कोठामा बस्छु, ल आइज।
अँ,
म काठमाडौँको बौद्धमा बस्छु, ल आइज। अब मलाई कहाँ समातेर मार्छ मार, यति होइन त। म मर्नुभन्दा अगाडि म दुई चारवटा कुराहरू खुलस्त गरेर मरिदिन्छु, मलाई के छ र? अबदेखि नेपालमा यस्तो हुन भएन, नेपालमा यस्तो हो, सब यसले बिका, सब यसले बिका, जो तिमीलाई सब तिमीलाई बेच्छ नि यसले त हुन्छ।
त्यही त
त्यो त्यसको छोरी थिएन होला त, त्यसको आमा थिएन होला, त्यो आमालाई बेचा भए हुन्थ्यो नि यो ठाउँमा, छोरीलाई बेचा भए हुन्थ्यो।
त्यही त।
एउटा आमालाई यस्तो दुरुपयोग गर्नु भनेको अपराध हो। यो शैतानको क्षेत्र हो, यो शैतानको क्षेत्र हो, यो शैतानको क्षेत्र। तपाईँ डराउनु हो, तपाईँलाई मैले सब जोगाइदिएको छु। अब हेर बहिनी, तिमी मलाई सम्झ या नसम्झ मलाई मतलब छैन, मेरो एकतर्फी माया हो यो। तिमीले मलाई माया गर्नुपर्छ भन्ने जरुरी छैन। म यसरी भिख मागेर हिँड्ने मान्छे होइन, म एकतर्फी माया गर्छु, म लड्छु। अहिलेसम्म कोही आयो दिदीको ठाउँमा? दिदीको ठाउँमा को आयो? को आयो देखाउ त मलाई, ल देखाउ त, यो मेरो स्थानमा उभिने देखाउ त, कोही को आयो भन त।
कोही पनि छैन दिजु, कोही पनि छैन, कसैको हिम्मतै छैन हजुरको उमा उभिने।
ओ म भने म पृथ्वीमा मेरो शरीर काटेर मेरो बलि यहाँ गर्दन काटेर उसलाई लगाउ, बुझ्यो? त्यही भएर हजुर नेपाली दिदी बहिनी दाजुभाइ दुइटै केही नहोस्। अब दलालीको हातमा पर्ने, अब मलाई पैसा खायो भन्ने, मेरो आइडी लगाइदियो, अब यस्तोमा नपर्दिनु क्या हजुरहरू। किन दिएको कि किन विश्वास गरेको? अब यस्तोमा पर्ने होइन हामी भनेको। ल अब केही चिन्ता नगर, तिम्रो भिडियो सबै सेयर भइसक्यो।
हस्, हुन्छ दिजु।
अब यो अब सबैजनालाई अब हेरौँ, अब आह्वान गरौँ भगवान्, अब धरती माता तिम्रो आँसु कस्तो छ? अब तिम्रो आँसु एकदम उ छ भने धरती माताले च्याप्पै समातिहाल्नुहुन्छ, देखेर 24 घन्टामा उद्धार हुन्छ च्याप्पै। त्यसलाई पनि डर हुन्छ नि त, अब मलाई मार्छ भने डर भइहाल्छ।
अँ, अनि दिजु जस्तो यहाँ छ नि, यहाँ मैले अब यो यहाँबाट काम गरेपछि यसले
ए ल यो हाम्रो पिबी नम्बर हेर त, यो नम्बर चाहिँ यहाँको कहाँको नम्बर हो? यो भाइको नम्बर हो? यो नम्बर राख त, पी खत्री है, पिबी खत्री।
यो के अरे पर्खनु है दिजु, म स्क्रिनसट गर्नु पर्ला।
यो नम्बर राख, यो नम्बर राख। अनि त्यो उसको नम्बर चाहिँ तलबाट देऊ त, तलबाट नम्बर देऊ,
हस्, त्यो मान्छेको नम्बर भन्नुभएको?
म फोटो नि हालिदिन्छु।
कहाँबाट नम्बर सेन्ड भयो?
होइन, यो नम्बर फलोअप गर्नु न। हामी नेपाली चेलीहरूको एक भयौँ भने कसैले केही गर्न सक्दैन हो नि। एकदम राम्रो कुरा गर्नुभयो हजुरले, धेरै राम्रो हो, धेरै। हामी पीडित हुन्छ नि, पीडित भनेको हामी सोझा साझा जनता जुन दाजुभाइ दिदीबहिनी एक भयो भने नि पृथ्वीमा छुन सक्ने कोही छँदै छैन। मैले भने छाती हद्दे भए मर्छ भने होइन, मैले के भने र, हद्दे भए मार्ला, हद्दे भए के होला बलात्कार गर्ला, हद्दे भए यसलाई गएर जङ्गलमा काटेर मार्ला, मलाई लहर घारीमा सुताउला, त्यही हो कि गर्ने त्यही हो। ल आइज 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 साथी साथी मसाला आइज मासला। म भने यस्तो मान्छे हो, आइज। नमस्कार हजुर हजुर, म त यस्तो, म त बलि चढाएको मान्छे हो। मलाई त यहाँ तिराको बहिनीको त्यहाँ नम्बर पाएन के, उसलाई फेरि नम्बर रहन्छ फेरि यस्तो।
ओइ यो नम्बर कसरी पठाउने?
म यहाँ हाम्रो दिदीसँग लाइभमा थिएँ कि यो दिदीले गिटार।
तिमी तल झर त कान्छी।
मलाई।